संसारमा कोही पनि मान्छे यस्तो छैन जसकोमा समस्या छैन। संसारमा कोही पनि मान्छे यस्तो छैन जसकोमा समस्या छैन। प्रत्येकसँग आफ्नो आफ्नो समस्या छ। फरक के छ भने कसैले यो समस्यासँग बाँच्न वा समस्यालाई ह्यान्डल गर्न सिकेको छ, कतिले समस्यालाई ह्यान्डल गर्न जानेको छैन। आज तपाईँ यो कुरा सुन्नुहुँदैछ, तपाईँसँग पनि केही न केही समस्या अवश्य छ। संसारमा समस्या छ र नै त सफलताको महत्त्व छ। जसरी मृत्यु नभएको भए जीवनको मूल्य हुन्थेन, बिछोड नभएको भए मिलनको महत्त्व हुन्थेन, गुमाउने नभएको भए पाउनुको महत्त्व हुन्थेन। तपाईँसँग समस्या छ र त्यसैले तपाईँलाई जिउन सिकाउँछ। संसारमा करोडौँ समस्या छ, सानो ठुलो। कसैलाई जुन कुरा समस्या लाग्दैन त्यही समस्या कसैलाई ठुलो समस्या बन्छ। कतिलाई खाना र लाउनको समस्या छ, कतिलाई छैन। कतिलाई पैसाको समस्या छ, कतिलाई छैन। कसैलाई सोचेको जस्तो माया नपाएकोमा समस्या छ, कसैलाई काम नपाएकोमा समस्या छ, कसैकोमा केही कुराको कमी भएकोले गर्दा समस्या छ, कसैकोमा दुःख पोख्ने साथी छैन त्यसैको समस्या छ, कसैकोमा सबै कुरा भएर पनि एक्लो छ। केही न केही समस्या त मान्छेको मनभित्र अवश्य हुन्छ। यसको बयान गरेर गर्न सकिन्न। तपाईँभित्र पनि होला, मेरोमा पनि मलाई यो समस्या छ, मेरो यो भए समस्या समाधान हुन्थ्यो भन्ने पनि होला तपाईँको मनभित्र। कति समस्या यस्तो होला जसको समाधान छैन, जस्तै कोही मरेर गइसकेको छ, उसलाई फेरि जिउँदो बनाउन सकिन्न। समस्या जति नै साह्रो गाह्रो भए पनि, जस्तै भए पनि, जे भए पनि कमसेकम तपाईँ जिउँदो हुनुहुन्छ। तपाईँ जिउँदो छ भने, तपाईँको केही गर्ने क्षमता छ भने, सोच्ने क्षमता छ भने तुरन्तै त्यो समस्यालाई समाधान कसरी गर्नुहुन्छ त्यो सोच्नुहोस्। र यदि समस्याको समाधान हुँदैन भने त्यसलाई ज्यादा सोचेर आफूलाई कमजोर नबनाउनुहोस्। हुनसक्छ यो तपाईँको जिन्दगीको ठुलो परीक्षा हो। परीक्षामा तपाईँले पास भएर देखाउनुपर्छ। यो परीक्षामा राम्रो परिणाम ल्याउने काम तपाईँको हो। आजदेखि जब पनि तपाईँलाई समस्या पर्छ त्यसलाई एउटा जीवनको परीक्षा सम्झाउनुहोस् र त्यस परीक्षालाई पास गर्नुहोस्। भोलिको दिन रमाइलो सुनौलो भविष्य लिएर तपाईँलाई स्वागत गर्न फुलमाला लिएर पर्खिरहेको छ। भोलिको सुनौलो भविष्यको निम्ति आजको परीक्षा तपाईँले पास गर्नुपर्छ है। सबैको जय होस्, सबैको मङ्गलमय होस्।